यो 2 मिनेटको छोटो भिडियोमा हामी आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यसमा तपाईँले आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो, यो कम्पनी घाटामा छ कि फाइदामा छ भनेर तपाईँले सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यो भएर यो भिडियो पुरै हेर्नुहोला। यहाँ आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको थर्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु मैले 2081-82 को। र यो ब्यालेन्स सिट हो, यो माथिको तल इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस स्टेटमेन्ट पनि भनिन्छ। र यो रिपोर्ट हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, यो कम्पनी फाइदामै छ, घाटामा छैन, तर यतिकै चाहिँ भन्न सकिँदैन। यसलाई हामीले फर्मुलामा रेसियोमा हेरेर अरू कम्पनीहरूसँग पनि कम्पेयर गर्नुपर्ने हुन्छ। र यो नम्बरहरू मैले यहाँ हालेको छु। यो नम्बर हेर्दाखेरि चाहिँ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि यसको अर्निङ पर सेयर 11.5 रुपियाँ यसले गरेको छ, जुन नराम्रो छैन, जुन पोजिटिभ छ, राम्रै छ। मान्छेहरू मलाई कम्पनीको नाम पठाउनुहुन्छ र यसको सेयरको भ्यालु हेरिदिनु पर्यो अथवा एनालाइसिस गरिदिनु पर्यो भन्नुहुन्छ। र यसो हेर्दाखेरि चाहिँ कम्पनी घाटामा गइरहेको हुन्छ, नेगेटिभ हुन्छ, त्यही पनि मान्छेले इन्भेस्टमेन्ट गर्नुहुन्छ, नबुझेर गरिरहनु भएको हुन्छ। त्यो भएर म सबैलाई के भन्न चाहन्छु भनेदेखि एटलिस्ट तपाईँले कम्पनी फाइदामा छ कि छैन, कम्पनी राइट प्राइसिङमा बसेको छ कि छैन, स्टक्सको प्राइस होइन, मार्केट क्याप कस्तो छ, त्यो तपाईँले बुझ्नै पर्ने हुन्छ। यदि तपाईँले घाटावाला कम्पनी, डुबिरहेको कम्पनीतिर जानुभयो भने तपाईँको पैसाको रिटर्न कहिले पनि आउँदैन। सर्टेन टाइम माथि जान सक्छ, तर तपाईँले कहिले पनि नबुझी गर्नुभयो भने त्यो सधैँ घाटामा अथवा डुब्न सक्छ। त्यो भएर बुझेर मात्र गर्नुहोला। अब प्राइस टु अर्निङ हेर्नुभयो भने सेयरको प्राइस अनुसार यो अलिकता महँगो छ अहिले, किनभनेदेखि लास्ट इयर चाहिँ यो अलिकता यसले राम्रो अर्निङ गरेको थियो, अराउन्ड 20 जस्तो गरेको थियो। त्यो लिँदाखेरि चाहिँ यो राइट प्राइसिङमा आइपुग्छ। अहिले चाहिँ अलिकता महँगो छ। त्यो भन्दैमा चाहिँ कम्पनी नराम्रो छैन, कम्पनी फाइदामै छ। यो पब्लिक भएको पनि धेरै भएको छैन। यहाँ हेर्नु भने यसको सेयर प्राइस अराउन्ड 528 छ र अलिकता तल आउनुभयो भने यो पब्लिक भएको धेरै भएको छैन, अलिकता सेयर प्राइस माथि गएको छ पब्लिक भएदेखि र अलिकता महँगो चाहिँ छ। यसले पहिलाको जस्तै अर्निङ गरेको भए यो सेयर प्राइस राइट ठाउँमा चाहिँ हुने थियो, अहिले अलिकता महँगो छ। र मैले भर्खरै टप 5 नेप्सेको कम्पनीहरूको लिस्ट बनाएको छु। त्यो लिस्ट तपाईँलाई चाहिन्छ भने पनि मलाई म्यासेज पठाउनु होला, धेरैजनाले लिइसक्नु भएको छ। र यो चाहिँ भयो आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको क्विक फाइनेन्सियल एनालाइसिस। तपाईँ नेक्स्ट कुन चाहिँ कम्पनी फाइनेन्सियल एनालाइसिस गरिदिनु पर्यो यो छोटोमा भनेर चाहनुहुन्छ, त्यसको नाम तल लेख्न नबिर्सिनुहोला। प्लस यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला।